नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युजको साथमा दिनभरिको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब र फलो गर्नुभएको छैन भने कृपया अहिले नै गरिहाल्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियोहरू तपाईँ समक्ष सजिलै पुगोस्। आउनुहोस् सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। गण्डकी प्रदेशको बजेटमा सांसदलाई भाग, प्रत्यक्षलाई 4 करोड, समानुपातिकलाई 2 करोड 80 लाख। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको लुम्बिनी प्रदेश अधिवेशन जेठ 30 गते दाङमा हुँदै लुम्बिनी प्रदेशको नयाँ नेतृत्वको लागि सांसद सहित आधा दर्जनभन्दा बढी नेताहरूले सभापति पदमा दाबी गरे। लुम्बिनी प्रदेशका 12 जिल्ला मध्ये पूर्वी रुकुम बाहेक बाँकी 11 जिल्लामा अधिवेशन सम्पन्न भई नेतृत्व चयन भइसकेको जानकारी। बीपी राजमार्ग अन्तर्गत काभ्रेको बुच्चाकोटमा बा 3 ख 8398 नम्बरको बस दुर्घटना हुँदा 7 जनाको मृत्यु। दुर्घटनामा घाइते भएका 17 जनाको उद्धार गरी उपचारको लागि धुलीखेल अस्पताल पठाइएको प्रहरीको जानकारी। बनेपाबाट सुगुरे जाँदै गरेको सो बस दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी रबिन विष्टको भनाई। मन्त्री परिषद बैठकले सरकारी तथा सार्वजनिक जग्गा छानबिन सम्बन्धी रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्ने निर्णय। सरकारले सो प्रतिवेदन कार्यान्वयन गर्न भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई दियो निर्देशन। सङ्खुवासभाबाट धरानतर्फ जाँदै गरेको बस धनकुटाको च्याङचाङबारीमा दुर्घटना हुँदा 11 जनाको घाइतेहरूको उद्धार गरी उपचारको लागि स्थानीय मेडिकल पठाइएको प्रहरी नायक उपरीक्षक हेमन्त छेत्रीको भनाई। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले बजेटमाथिको छलफलमा आत्मनिर्भर अर्थतन्त्र निर्माणको दिए जोड। आत्मनिर्भर अर्थतन्त्रका लागि शिक्षा प्रदान गर्दै श्रम गर्ने संस्कृति निर्माण गर्न आवश्यक रहेको उनको भनाई। परराष्ट्र मन्त्री शिशिर खनाल चिनिया समकक्ष वाङ युको निमन्त्रणा आउँदो आइतबारदेखि 4 दिने औपचारिक चीन भ्रमणमा जाने। भ्रमणका क्रममा उनले चिनिया समकक्ष वाङ युसँग द्विपक्षीय वार्ता र चीनका उच्चस्तरीय पदाधिकारीहरूसँग शिष्टाचार भेटवार्ता गर्ने स्रोतले दियो जानकारी। मन्त्री खनालले बेजिङ स्थित नेपाली राजदूत समक्षद्वारा आयोजित लगायत सम्मेलनमा सहभागी भई चिनिया व्यवसायीहरूसँग नेपालमा लगानी प्रबन्धनबारे पनि अन्तर्क्रिया गर्ने कार्यक्रम तय भएको जानकारी। डाक्टरको सिफारिस बिना औषधि बिक्री वितरण गरेको आरोपमा काभ्रे पलाञ्चोकको बनेपाबाट 2 औषधि पसलका सञ्चालक सहित 4 जना पक्राउ। पक्राउ परेकाहरूलाई बरामद औषधि सहित आवश्यक अनुसन्धान तथा कानुनी कारबाहीको लागि औषधि व्यवसाय विभाग काठमाडौँ पठाइएको जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकको भनाई। सूचना र विज्ञान सम्बन्धी सरकारी निर्णय विभेदकारी भएको भन्दै पत्रकारहरूले गरे प्रदर्शन। प्रदर्शनमा सहभागीहरूको सूचना र विज्ञापन सम्बन्धी विभेदकारी तथा शोषणकारी रहेको भन्दै सरकारी निर्णय खारेज गर्न, प्रेसको संवैधानिक हकको रक्षा गर्न र संसदबाटै सर्वपक्षीय कार्यदल गठन गरी संसदीय संविधान संशोधनको पहल र निर्बाध सूचना उपेक्षाको सुनिश्चितता गर्न माग। नेपाली कम्युनिस्ट पार्टी नेकपाले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्ने माग। पूर्व अर्थमन्त्री पुनले प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री वाग्लेले संसदलाई हेरेर अभिव्यक्ति दिएको आरोप। प्रश्न उठाउने सांसदहरूलाई प्रेरणाकाण्डका फाइल खोल्ने धम्की दिएको भन्दै पुनले अर्थमन्त्रीको गरे आलोचना। नेपाली बजारमा शुक्रबार सुनको भाउ प्रति तोला 5,300 रुपैयाँले बढेर 2,92,000मा पुग्यो। सुनसँगै चाँडीको मूल्य पनि प्रति तोला 190 रुपैयाँले बढेर 4,840 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घको भनाई। थाइल्यान्डकी राजकुमारी बजरकिट्टियाभाको 47 वर्षको उमेरमा निधन भएको त्यहाँका दरबारले गरे घोषणा। सन् 2022 डिसेम्बरमा अचानक बेहोस भएर उनी मुटुको धड्कन अनियमित भएपछि विगत 3 वर्षभन्दा बढी समयदेखि कोमामा रहेको पुष्टि। र कैलालीको गोदावरी नदीमा शुक्रबार बिहान आएको बाढीले बगाउँदा एक महिलाको मृत्यु भएको छ भने अर्की महिला बेपत्ता। बाढीले बगाएको मृतकको शव फेला परे पनि बेपत्ता साउदको खोजी कार्य भइरहेको प्रहरी नायक उपरीक्षक योगेन्द्र तिमिल्सिनाको भनाई।
हरेक मिठो सुरुवात एउटा सपनाबाट हुन्छ। सृजना गर्ने सपना, प्रोफेसनल बेकर बन्ने सपना। आज तपाईँ केवल केक मन पराउनुहुन्छ। तालिम पाएपछि तपाईँ पनि प्रोफेसनल बन्न सक्नुहुन्छ। बेसिकदेखि एडभान्स बेकरी तालिम, अनुभवी सेफको मार्गदर्शनसहित तपाईँको सहर बागलुङमा आजै सुरु गर्नुहोस्। सुरुवाती प्रोफेसनल बन्ने तपाईँको यात्रामा Pangali Bakery and Training Centre, Baglung नगरपालिका वडा नम्बर 4, वडा कार्यालय अगाडि, उपल्ला चौर। छिट्टै सम्पर्क गर्नुहोस्। सम्पर्कको लागि